यो नेपालका लागि मात्रै हुँदैन विश्वविद्यालय। त्यसमा शब्द के गर्नुहुन्छ भन्ने कुरा होइन। हामी यति धेरै शब्दमा खेल्यौँ र हामी यति धेरै राजनीति परिवर्तन गऱ्यौँ, तर त्यसको इज्जत राख्ने कसले हो? गणतन्त्र हो भने राष्ट्रपतिले इज्जत राख्ने होला, प्रधानमन्त्रीले इज्जत राख्ने होला कि पुरानो भन्दा म राम्रो हुँ भनेर। अहिलेको बेलामा त्रिभुवन विश्वविद्यालय छ, 18 महिना भयो उसले रिजल्ट ननिकालेको।
भनेपछि हामीले जतिजना सेलेक्ट गरेर पठाएको थियौँ विद्यार्थीहरू, त्यसमध्ये चाहिँ नि 22 जनामा 2 जनाले जुन बंगलादेशले दिएको वेबसाइटमा गएर अप्लाई गर्नुपर्ने थियो त्यहाँ अप्लाई नगर्नुभएको। अनि हाम्रो यो निरन्तर वार्तामा म धन्यवाद चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यू र हाम्रा परराष्ट्र निकायका साथीहरू र मन्त्रालयका साथीहरू जसले यसलाई हरेक दिन फलोअप गरेर सल्टाउनु भयो, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। यो मेरो पहलले मात्र सल्टेको होइन, यो टिम एफर्टले।
यो ग्लोबल भिलेजमा सानो देश ठुलो देश भए पनि यसले सिमाना राख्दैन, सिमाना हेर्दैन भन्ने कुराको हामीले कहिले पनि ख्यालै गरेनौँ। भारतमा केही समय अगाडि G20 को बैठक भयो, सबै राष्ट्र अध्यक्षहरू आए र भारतले के गर्यो भने उसका यति प्राकृतिक स्रोत र साधन थिए, यति धेरै वैज्ञानिकहरू थिए, यति धेरै म्युजियमहरू थिए, उसले देखाउन चाहेन र उसले एउटा मेसेज दिन चाह्यो कि सबै राष्ट्र अध्यक्षहरूलाई नालन्दा विश्वविद्यालयमा लगेर देखाइदियो। उसले के मेसेज दिन खोज्यो भने, हेर तिमी विश्वका राष्ट्र अध्यक्ष होला, प्रमुख होला, तर मेरो विश्वविद्यालय यति सय वर्ष पहिले बनेको हो, हामी कम छैनौँ भनेर उसले एउटा मेसेज दिन खोज्यो। हामीले विश्वविद्यालय बनाउने भनेको, यसलाई गराउने भनेको दुनियाँलाई मेसेज दिने हो। यो ग्लोबल भिलेजमा तपाईँले निजीबाट गराउनुहुन्छ कि तपाईँ सरकारीबाट गराउनुहुन्छ कि तपाईँले कस्तो बनाउनुहुन्छ विश्वविद्यालय, त्यसले यो ग्लोबल भिलेजमा कति प्रतिस्पर्धी बनाउनुहुन्छ? तपाईँ आर्ट्स पढाउनुहुन्छ कि तपाईँ कमर्स पढाउनुहुन्छ कि तपाईँ डक्टर बनाउनुहुन्छ कि इन्जिनियर बनाउनुहुन्छ कि संस्कृत पढाउनुहुन्छ कि, तर तपाईँको मेसेज के हो दुनियाँलाई दिने मेसेज? यो नेपालका लागि मात्रै हुँदैन विश्वविद्यालय। त्यसमा शब्द के गर्नुहुन्छ भन्ने कुरा होइन। हामी यति धेरै शब्दमा खेल्यौँ र हामी यति धेरै राजनीति परिवर्तन गऱ्यौँ, तर त्यसको इज्जत राख्ने कसले हो? गणतन्त्र हो भने राष्ट्रपतिले इज्जत राख्ने होला, प्रधानमन्त्रीले इज्जत राख्ने होला कि पुरानो भन्दा म राम्रो हुँ भनेर। अहिलेको बेलामा त्रिभुवन विश्वविद्यालय छ, 18 महिना भयो उसले रिजल्ट ननिकालेको, 18 महिना भयो उसले परीक्षा नलिएको। फर्स्ट इयरमा जोइन भएको विद्यार्थीहरू दोस्रो सेकेन्डमा जाँदा 50% छैनन्। यसलाई नियन्त्रण गर्ने, यसलाई बनाउने हो कि शब्दमा खेलिएको छ, के इम्पोर्टेन्ट हो भन्ने थाहा छैन। What is the most important time for us पनि छैन, what is the most important work for us पनि छैन, what is the most important person for us पनि छैन। यी तिनटै कुरा खोज्ने होइन। यसरी यो बन्दै बन्दैन। पहिला कसरी बनाउने हो, यो अहिले चुनौतीहरू के छन् त्यस अनुसार त्यो चुनौतीलाई समाधान गर्नका निम्ति हामीले प्रस्तावना गर्नु पर्यो। प्रस्तावना एक दुईवटा शब्द होला, शब्दमा मात्रै धेरै खोलेर हुँदैन। आदरणीय पूर्व मन्त्रीजी देवेनजीले भन्नुभएको छ, यसलाई खुलाउन भन्नुभएको छ। अनि के हो खुलाउने? खुलाउँ र राखौँ। धेरै शब्दमा खेलेर हामीले कुनै प्रगति पनि गरेनौँ, गर्दा पनि गरेनौँ, हुँदा पनि भएन। हाम्रो विद्यार्थीहरू सब बाहिर जान थाले। हाम्रो अगाडि टियु छ, 18 महिना रिजल्ट निस्काउँदैन। भर्खर चाहिँ नि मान्यजीले भन्नु राजस्व विश्वविद्यालयमा 18 वर्ष 18 महिना भिसी नियुक्ति नभएर विद्यार्थीहरूको भविष्य खतम छ। जसलाई मुलुकमा हामीले अबको युवाहरूले पताउँदै छैनन् भने पताउने गराउने भिसी बनाउने हो। यसका निम्ति लामा कुरा गर्नुभन्दा दुई तिनजनाले जिम्मा दिने, ल बनाएर लिएर आउनुहोस्, सैद्धान्तिक कुरालाई राम्रो गराउने, यो कुराभन्दा बाहिर हुन्न। भिसीको नियुक्ति गर्दा, रेक्टरको नियुक्ति गर्दा, रजिस्ट्रारको गर्दा, कन्ट्रोलरको गर्दाखेरि त्यहाँ राख्ने प्रोफेसरहरूको बारेमा कस्तो प्रोफेसर राख्ने, डाइरेक्ट प्रोफेसर दिने कि नदिने, यस्ता कुरा गरे पो मुलुक बन्छ।
नचाहिने कुरा गरेको छ, बसेको छ, बिहान साँझसम्म आज सिग्नेचर गरेको छ, हिँडेको छ, यसले पनि मुलुक बन्छ। मलाई त पटक्कै यसरी मुलुक बढ्दैन, लौ अलि अगाडि अगाडि बस्नुहुन्छ, नयाँ तरिकाले सोध्नुहोस्। धन्यवाद।
शिक्षा मन्त्रालयले परराष्ट्रलाई पठाएर परराष्ट्रले पठाएको। त्यो पठाइसकेपछि पनि बंगलादेशले चाहिँ नि के रिक्वायर गर्दो रहेछ भन्दा एउटा वेब लिङ्क दिँदो रहेछ, अनि त्यो वेब लिङ्क चाहिँ नि उहाँहरूले पब्लिकले नै राखिदिनु भएको रहेछ है। अनि त्यो 22 जनामा 2 जनाले त्यसबाट अप्लाई पनि नगर्नु भएको रहेछ। भनेपछि हामीले जतिजना सेलेक्ट गरेर पठाएको थियौँ विद्यार्थीहरू, त्यसमध्ये चाहिँ नि 22 जनामा 2 जनाले जुन बंगलादेशले दिएको वेबसाइटमा गएर अप्लाई गर्नुपर्ने थियो त्यहाँ अप्लाई नगर्नुभएको। अनि हाम्रो यो निरन्तर वार्तामा म धन्यवाद चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यू र हाम्रा परराष्ट्र निकायका साथीहरू र मन्त्रालयका साथीहरू जसले यसलाई हरेक दिन फलोअप गरेर सल्टाउनु भयो, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। यो मेरो पहलले मात्र सल्टेको होइन, यो टिम एफर्टले सल्टेको हो। भनेपछि पहिला 12 जना छानिएको थियो, त्यसपछि त्यसमा एडिसनल 8 जना जसले अप्लाई गर्नुभएको थियो उहाँहरूले पनि अहिले पढ्न पाउने भएछन् होइन। त्यसपछि अब जुन प्रश्न उठाएको थियो एडिसनल 9 जना है अप्लाई गरे, लिस्ट आउँदाखेरि 10 जना देखे पनि त्यसमा नाम रिपिट भएर खास चाहिँ 9 जना हुन्। उहाँहरूले कसरी अप्लाई गरे त भन्दाखेरि यो बंगलादेशले जुन हामीलाई नोट पठाउनु भएको थियो त्यहाँबाट स्पष्ट के छ, उहाँहरूले त्यो पत्रमै के लेख्नु भएको छ भन्दाखेरि तपाईँहरूले पठाएकोमा चाहिँ नि 22 जनामा 10 जना इलिजिबल भएन, हामीले हाम्रो लिङ्कबाट जसले अप्लाई गर्यो त्यसमार्फत लिएको हो भनेर बंगलादेशले स्पष्ट भनेको छ। त्यसमा अझ एडिसनल डिटेल दिँदाखेरि 36 जना टोटलले अप्लाई गरेर रहेछ, 20 जना 22 जना मध्ये 20 जना हामीले छानेर पठाएको विद्यार्थी र एडिसनल 16 जना, अनि एडिसनल 16 जना मध्ये बंगलादेशले हामीले यो तरिकाले छान्यौँ भनेर बंगलादेशले लेखिएको छ है। अब यो बंगलादेशले स्पष्ट लेखिसकेपछि यसमा बिचमा कसैले छिरायो, यसमा चाहिँ नि अब मैले देखेको मेरो पर्सपेक्टिभबाट शिक्षा मन्त्रालयले जब बंगलादेशले स्पष्ट रूपमा उनीहरूको पत्रमै हामी यो यो गऱ्यौँ भनिसक्यो, त्यसपछि त्यसमा फर्दर चाहिँ नि म हाम्रो अनि हामीले भने विद्यार्थीहरूले पनि सबै पाइसकेपछि यसमा एडिसनल चाहिँ नि I don't see हामीले एडिसनल के गर्न सक्छौँ भनेर, किनभने बंगलादेशले आफैले लेखेको पत्र हो क्या त्यो होइन। हामीले त्यो पब्लिक राख्नु मिल्छ भने कमलज्यू राखिदिँदाखेरि खास एकदम स्पष्ट हुन्छ, सजिलो हुन्छ, बुझाउँला होइन। त्यो पत्रै राखिदिन पायो भने हजुरहरू सबैले आफैले पनि पढ्न सक्नुहुन्छ। यो विषयमा मैले यो कुरा राखेँ। यसमा त्यसपछि दोस्रो यो ब्यारियरमा पढेका विद्यार्थीहरू, यो एक चरणको मैले भिसी सर अनि डिन म्यामहरूसँग कुरा गर्दाखेरि यो लास्ट टाइम पनि मैले निवेदन गरेको थिएँ। सभापतिज्यूको जुन प्रश्न छ अब चाहिँ नि के हुन्छ भन्दाखेरि यो सबै व्यथिति भयो भनेर चिकित्सा सेवा आयोग स्थापना भएको हो, जसले चाहिँ नि पहिले यति लिने, त्यसपछि यति लिने, त्यसपछि यति लिने, अब चिकित्सा यो एमइसीले चाहिँ नि यसलाई गभर्न गर्छ। भनेपछि यो पहिला जस्तो अराजक हिसाबमा जसले जति पैसा बढी तिर्न सक्यो त्यसको आधारमा नभइकन मेरिटको आधारमा र फी पनि एमइसीले नै तोक्छ, अनि त्यसको कुन कुन बेला कति तिर्ने भनेर एमइसीले टेक केयर गर्छ होइन। यही व्यथिति भयो भनेर जिकेसी आन्दोलनमा गएको थिएँ, अनि त्यसपछि त्यसको उपज भनेको यो एमइसीको एक्ट हो होइन। त्यो भने यद्यपि म फेरि बस्छु भिसी सरसँग आज पनि, त्यसैले पनि मेरो कार्यव्यस्तता भएको हो र यसमा के गर्न सकिन्छ भनेर म पुनः उहाँसँग त्यो छलफलमा बस्छु नै र एडिसनल के गर्न सक्छु म उहाँबाट आउने कुरा पनि के हुन्छ म समितिलाई जानकारीमा राख्छु नै है। मैले यति निवेदन गरेँ।
सभापतिज्यूले हामी नहुने यसै छलफल चलाएर नियोजन गर्नुभन्दा एउटा तरिका अपनाएर हामी विद्यालय शिक्षामा नै बढी प्रवेश गर्दा राम्रो हुन्छ भन्ने कुरा यो प्रसङ्गमा म जोड्न चाहेँ। अब यो प्रस्तावनामा अब यो नेपालका तिनवटा शिक्षा छन्, अलिकति शिक्षा मन्त्रालयतिर म ध्यान आकर्षण गराउन चाहन्छु। विभिन्न शिक्षाहरू छन्, त्यसमध्ये मूलभूत रूपमा तिनवटा शिक्षा, विद्यालय शिक्षा, प्राविधिक शिक्षा र उच्च शिक्षा। उच्च शिक्षाको अलिक प्रसङ्ग पनि चल्यो, छातामा अब कुन मोडेलले हामी लान खोजिरहेछौँ नेपालको विश्वविद्यालयहरू, त्यो मोडेलको प्रतिकूल नहुने गरी यो चाहिँ ल्याउनुपर्छ। जुन मोडेलमा हामीले छाता ऐन बनाउँदैछौँ, प्रस्तावनादेखि नै त्यही मोडेलमा लान लाँदा मात्रै चाहिँ भोलि फेरि तुरुन्तै यो ऐनलाई फेरि चाहिँ फेरबदल गर्नुपर्ने हुँदैन। त्यसो भएको हुँदाखेरि अलिकति हामीलाई थोरै चाहिँ उहाँहरूको पनि कुरा सुन्न आवश्यक छ। अब एकाडेमिक बहस बाहिर हुने एउटा पाठ हो। छलफल बहसमा विभिन्न तर्क वितर्कहरू, क्रिया प्रतिक्रियाहरू हुन्छन्, संसारभरि पढेका विज्ञहरूले छलफल गर्छन्, तर ठोस र मूर्त रूपमा यी तिनवटा शिक्षा शिक्षा मन्त्रालयले कसरी लान खोजिरहेको छ भन्ने कुरा प्रमुख हो। अहिले यहाँ अरू मान्यहरूले राख्नुभयो, अब ट्रस्टी मोडेलमा जाने कुरा नै उचित हुन्छ जस्तो मलाई लाग्छ। किनभने देशभरिका हिजो सम्बन्धन लिएका सामुदायिक क्याम्पसहरू धरापमा छन्। हेटौडाका अरू केही ठाउँका केही चाहिँ बाहेक सबै सङ्कटमा छ। न सरकारले किन्न सक्छ, न चाहिँ सम्बन्धित विश्वविद्यालयले चलाउन सकेको छ। खालि मैले यो प्रस्तावनासित मैले ट्रस्टी मोडेलको किन उदाहरण गर्न खोजेको भने विद्यालय शिक्षालाई हाम्रो संविधानले निःशुल्क भन्यो, बरु राज्यले बढीभन्दा बढी लगानी त्यहाँ गरेर 12 कक्षासम्म प्रत्येक नागरिकले निःशुल्क चाहिँ शिक्षा प्राप्त गर्ने गरी लैजाने र उच्च शिक्षालाई चाहिँ विशिष्टीकृत गरेर ट्रस्टी मोडेलमा राज्यले अरू क्षेत्रमा नि 3PP भनेको छ। र अब हाम्रो चाहिँ लक्ष्य महत्त्वाकाङ्क्षी हुनु पर्यो। अब यहीँकै विद्यार्थीहरूलाई पढाउने मात्रै हो भने त कति देख्न सक्छौँ। अब 3 अरब जनसङ्ख्याको बिच हामी छौँ, हाम्रो उच्च शिक्षा हामीले कसरी लिएर जान खोजिरहेका छौँ होइन। अब अलिअलि केयुमा अलिअलि बाहिरबाट विद्यार्थीहरू आएछन्, लुम्बिनीमा बाहिरबाट विद्यार्थीहरू आउने अलिअलि सुरुवात भएको छ। त्यो अभिषेक लिएर जाने हो भने यसको यो भाषा पनि त्यसैसित मेल खाने गरी ट्रस्टी मोडेलमा लैजाने, 3PPको अनुसार चाहिँ तिर्ने पनि तिर्न तयार छ होइन, ट्रस्टी मोडेलमा लगानी गर्ने पनि तयार छ, अन्तर्राष्ट्रिय क्षेत्रबाट ल्याउन पनि सकिन्छ भने हामीले चाहिँ विद्यालय शिक्षालाई राज्यले जिम्मा लिने गरी जाउँ, उच्च शिक्षालाई ढोका खोलिदिउँ। ढोका खोलेर चाहिँ ट्रस्टी मोडेलमा लिएर गएर लगानीकर्ताहरूलाई पनि सहजीकरण गर्ने गरी गइयो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ। र ल्याउने जस्तो अब क्युबामा मेडिकल पढ्न जान्छन् अमेरिकाका विद्यार्थी भने हामी कहाँ चाहिँ भारतका चाइनाका विद्यार्थीहरू पढ्न आउने गरी हामीले उच्च शिक्षालाई सोध्न किन नहुने, त्यो मोडेलमा जान किन नसकिने, अपिल गर्न हामीले किन नसकिने? र अनावश्यक रूपमा बाग बजार चोक गल्लीमा खुल्दै गएका कन्सल्टेन्सीहरूलाई चाहिँ नियमन गरेर, नियमन भन्छु मैले, रोक्ने भने होइन, हाम्रो विश्वविद्यालयले चाहिँ विज्ञापन गरेर लगानीकर्तालाई पनि आकर्षित गर्ने, निजीलाई पनि त्यहाँ लैजाने, राज्यले पनि कति सक्छ गर्ने गरी त्यो मोडेलमा जाने गरी गरियो भने हामीले धान्न सक्छौँ। नत्र विश्वविद्यालय बाँच्न पनि नसक्ने अनि विश्वविद्यालयलाई राज्यले जिम्मा लिन पनि नसक्ने, यो मोडेलमा अब जाने स्थिति देखा पर्छ। त्यसो भएको हुँदाखेरि प्रस्तावनाको यो शब्दमा नै अलिकति चाहिँ यी विषयहरूलाई खोलेर राख्दा राम्रो हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यही प्रस्तावना नै त्यहाँ खोलियो भने अनि भित्रका चाहिँ धाराहरूमा उपधाराहरूमा हामी त्यसै अनुसार सेटिङ गर्न सकिन्छ भन्ने कुरा मैले संक्षिप्त रूपमा यहाँ राख्न चाहेँ। हामीले सुन्यौँ भइरहेका विश्वविद्यालयहरू कतिले चलिरहेका छैनन्, नियमन भएका छैनन्, रिजल्ट समयमा निस्केको छैन, व्यथिति छ। भर्खरै चाहिँ राजर्षि जनकको पनि यहाँ प्रसङ्ग उठ्यो, खुला विश्वविद्यालय अलग प्रकारको भएर आयो, त्यही पनि चाहिँ सिस्टममा प्रणालीमा चलेको छैन भने यो विश्वविद्यालय तपाईँहरूले कसरी बनाउनुहुन्छ भन्दा राज्यलाई कुनै पनि व्यवहार हामी अपनाउन दिँदैनौँ, अन्तर्राष्ट्रिय क्षेत्रबाट लगानी ल्याउँछौँ, ट्रस्टी मोडेलमा लैजान्छौँ, यसको कुनै पनि आङ्गिक कलेज हुँदैन, एक ठाउँबाट चलाउँछौँ, हामी चाहिँ पढाइ पनि यसरी पढाउँछौँ भन्ने कुरा गरेको हुँदाखेरि जहाँ जहाँ लेखिएको भए पनि नाफासित आकर्षित हुने कुनै पनि कुरा लेख्न आवश्यक छैन। त्यसले चाहिँ सेवा भन्ने कुरा सम्बोधन गर्दैन। अब यो गैर सरकारी नराखिकन चाहिँ सार्वजनिक भन्ने पनि राख्न सकिन्छ। मलाई लाग्ने के हो भने उद्यमशील प्रतिस्पर्धा मानव उत्पादन उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा सार्वजनिक विश्वविद्यालय स्थापना गरेर सञ्चालन गर्न वाञ्छनीय भएकोले भन्न पनि सकिएको हो। पब्लिकको सार्वजनिक भनेपछि पब्लिक चाहिँ बेसमा रहन्छ, यो ट्रस्टी मोडेलमा जान्छ। तर तलको र यो के मिलाउन जरुरी छ भनेदेखि यो उहाँहरूको स्पिड अनुसार यो फरक ढङ्गले चलाउँछौँ भन्ने भएको हुँदाखेरि प्रोत्साहन गरेर नै हामीले ल्याएको हो। यो शब्दले पनि त्यही कुरा बोल्दा राम्रो हुन्छ। अब के राख्ने भन्ने त अब सचिवज्यूहरू पनि यहाँ हुनुहुन्छ। फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहन्छु, विश्वविद्यालय बरु विद्यालय शिक्षा बिस्तारै सिस्टममा गएको छ, टाइममा रिजल्ट निस्कने होइन, 70,000 चाहिँ स्कुल छन्, धेरै विश्वविद्यालय भयो भनेर हामीले सकेनौँ भन्ने कुरा पनि टियुले भनेको कुरा मिल्दैन। कहिलेकाहीँ भन्नुहुन्छ कि उहाँहरूले कति छन् कति छन्, हाम्रो धेरै भएर आजभोलिको कम्प्युटराइज दुनियाँ वर्ल्डको युगमा धेरै भएको हुँदाखेरि हामीले गर्न सकेनौँ भन्ने कुरा चाहिँ उहाँहरूले अरू विश्वविद्यालय पनि राख्नुहुन्छ। यसमा अलिकति चाहिँ काठमाडौँ विश्वविद्यालयको पनि केही मोडेलको चाहिँ कुरा छ।
उहाँले पनि विश्वविद्यालय स्थापना गर्नुभयो। राज्यको व्यवहार कम हुने गरी नाफाको कुरा पनि कहीँ नलेखिकन शब्द पनि त्यसरी लेखौँ, तल पनि त्यसरी मिलाउँ, त्यसो गरियो भने राम्रो हुन्छ। त्यसको निम्ति तपाईँले बनाउन गइरहेको मैले दोहोऱ्याएर भने उच्च शिक्षा चाहिँ कुन मोडेलमा शिक्षा मन्त्रालयले चाहिँ अगाडि बढाउन खोजिरहेको छ, आखिर अन्तिम स्वामित्व त शिक्षा मन्त्रालयको रहन्छ, समितिले कानुन बनाउने हो। तपाईँले कानुन ड्राफ्टहरू बनाएर लिएर आएको हुँदाखेरि कुन मोडेलमा लाँदैछौँ त हामीले भन्ने कुरा अलिकति चाहिँ त्योसित जोडेर यो शब्द चाहिँ गरियो भने राम्रो हुन्छ। झिक्ने कि राख्ने, गैर सरकारी हो झिक्ने हो भने पनि फरक पर्दैन, अब राख्ने हो भनेदेखि चाहिँ नाफा भन्ने शब्द कहीँ नराखौँ, त्यो तल पनि नराखौँ भन्ने कुरा म राख्न चाहन्छु।
गर्न पर्यो। अब पैसा जाने पठाउने, फेरि परीक्षा दिन नपाउने, एक पटक अथवा दुई पटक चाहन्छ, तिनीहरूको चाहिँ नियमले के गर्दो के भन्दा रहेछ भन्दा अब पहिलो सेमेस्टरको विषयमा जाने फेल भएपछि चाहिँ अवसरै प्राप्त नगर्ने भयो भने त पहिला उसले पैसा तिरिसकेका हुन्छ, बाबुआमाले घरखेत गरिसकेका हुन्छ। अब त्यो स्थितिमा हजुरहरूले छानबिन गरेर सबै कलेजहरूलाई, हामीले कलेजहरूलाई बोलाउनु त उपयुक्त हुँदैन, हामीले त मन्त्रालयलाई मात्रै हो निर्देशन गर्न सक्ने। त्यसैले सबै कलेजहरूसँग विश्वविद्यालयहरूसँग बसेर यसको टुङ्गो लगाएर अहिलेसम्म पनि आज पनि यो विद्यार्थीहरू आइरहनु भएको छ। हिजो अस्तिबाट मलाई एकछिन समय समितिमा दिनु पऱ्यो भन्छन्। अब तपाईँहरूको समितिमा समय मैले दिन सक्दिनँ, मैले बरु यसको इन्क्वायरी के हो भनेर इन्क्वायरी समितिको तर्फबाट हामीले गर्छौँ भनेर भनेको छु। मैले यो विषयमा पनि ध्यान आकर्षण गराएँ। त्यो नेपाल सरकारले नै गठन आदेशमा एउटा जाने कमिटी नै बनेको छ। अब त्यो कमिटीको सुझाव पनि हामीले लिनु पर्ला, होइन? अब त्यसको पनि म्याद चाहिँ नि यो असारसम्म छ अरे, असारबाट त्यसको म्याद सकिन्छ, या त सरकारले फेरि म्याद थप गर्नुपर्ने, अन्यथा चाहिँ यो विधेयक कि चाहिँ टेबल हुनुपर्ने। यी दुईटा कुराहरू छन् त्यहाँ। त्यसो भए हुनाले एउटा कुरा यसलाई गम्भीर रूपले अझ पनि तल माथिका प्रस्तावनामा त एउटा त्यो ऐनलाई गाइड गर्ने हिसाबले मात्रै राख्ने कुरामा के गर्न सकिन्छ त्यसलाई गाइड गरोस्। प्रस्तावना पढ्न बित्तिकै प्रस्तावनामा के भनेको छ भन्ने त्यसको तलको व्याख्या विश्लेषण त्यसले तल गर्छ। त्यो प्रस्तावना नै हाम्रो कमजोर बन्यो भने त्यो ऐनलाई गाइड गर्दैन। त्यो भावनाले पनि यसलाई अलिकति गम्भीर हौँ र तल तल राख्दाखेरि पनि यी कुराहरूलाई पनि सोच्नुपर्छ। त्यसो भएको हुनाले फेरि पनि उहाँहरूलाई जुन बोर्ड बनेको छ, विकास समिति बनेको छ, त्यो विकास समितिसँग पनि हामीले छलफल गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने यो अझै क्लियरिटी भएन। किन भन्दा यहाँ भन्दाखेरि चाहिँ नि निजी क्षेत्रको कुरा गर्ने, अब उहाँहरूको आशय पनि के छ भने जग्गा त सरकारले नै व्यवस्था गरिदिने हो र अरू बाँकी स्ट्रक्चरका कुरा होला। त्यो त विश्वविद्यालय भनेको कुरा त सजिलो चिजले एउटा विद्यालय त बन्दैन, विश्वविद्यालय बनाउनु छ। त्यहाँभित्रै विद्यार्थीहरूको छात्रावासदेखि लिएर जाने शिक्षकहरूको बस्ने खाने त्यो कम्पाउन्डभन्दा बाहिर नआउने र त्यो भित्रबाट नेपालको शिक्षालाई हामीले एकदमै गतिका साथ अगाडि बढाउँछौँ भन्ने पनि छ उहाँहरूको। त्यसो भए हुनाले यसलाई कसरी जान सकिन्छ यो विषयमा पनि छलफल गरौँ। अर्को त्यसमा मान्यज्यूले भन्नुभएको छ यो विद्यालय शिक्षा भन्नुहुन्छ। मैले तपाईँहरूलाई एउटा आग्रह गरेँ। के आग्रह गरेँ भने म त यो समितिले जे कुरा निर्णय गर्छ त्यो कुराको कार्यान्वयन गर्ने मान्छे हुँ म। सभापति भने मेरो छुट्टै किसिमको धारणा हुँदैन। अब अस्ति मैले मेरो अझै तपाईँहरूको भन्दा पनि बढी हुटुटी यो सबैलाई छोडौँ, विद्यालय शिक्षा अहिले पनि अघि पनि मैले तपाईँहरूलाई भने विद्यालय शिक्षालाई टेबल नगरेसम्म म कहीँ जान्न है भनेको छु मैले, होइन? मैले हाम्रो नेताहरूलाई पनि भने, तपाईँहरूलाई पनि भने, यो विद्यालय शिक्षालाई जब संसदमा टेबल गरेपछि मात्रै मैले सास गर्ने भनी भनेको छु। भने यो सभापतिले अलि लापरवाही गर्यो कि भन्ने कुरा अब पनि नगरिदिउँ र हजुरहरूले आजै निर्णय गरौँ, भोलिको बैठकबाट यिनलाई अब थन्क्याउँ, विश्वविद्यालय शिक्षातिर जाउँ भन्नुहुन्छ भने मैले त यो निर्णय मान्न तयार छु। तर अस्ति तपाईँहरूले एउटा निर्णय गर्नुभएको छ, पहिलो यी दुईटा तिनवटा विद्यालय विधेयकलाई टेबल गरौँ, यसलाई एकाग्र भएर लागौँ भने हुनाले मैले त्यो कुरा तपाईँहरूकै कुरा स्वीकार गरे हो। बाहिर अहिले चर्चा के छ भने मसँग पनि प्रेसर त छ, तपाईँहरूले भन्नुभएको छ नि विश्वविद्यालय विधेयक, म त यहाँभित्र पसिसकेपछि थाहा पाएँ, नत्र म पनि फटाफटै होला भन्ने लागेको थियो, होइन? फटाफट भइगयो भने कुरा त चारवटा बैठक बसिसक्यो, अझै भएको छैन। त्यो त फ्याट्टै भइहाल्छ, दुई दिन दुईवटा बैठकमा हुन्छ भनेको थियौँ हामीले त्यो के अरे सार्वजनिक सेवा प्रसारण भने अझै अब उपसमिति गठन गरेर पनि उपसमितिबाट पनि केही आउन सकिरहेको अवस्था छैन, छलफल अझै भइरहेको हाम्रा आफ्ना यति मात्रै छैन, अरू अरू पनि काम भएको हुनाले त्यो गर्न सकिरहेको छैन। त्यस कारणले मान्यज्यूहरूले बाहिर पनि कस्तो छ भने यो गाउँपालिकाको ऐन बनाए जस्तै छ, टिचरहरूको प्रेसर छ, मलाई पनि छ, तपाईँहरूलाई पनि छ, किन हेरिएन भन्ने छ। तर पनि यो कानुन बनाउँदाखेरि त मैले टिचरहरूलाई मलाई भन्नेलाई त भनेको छु, तपाईँहरूले गाउँ सभाबाट बनाउने कानुन जस्तो यो होइन। 152 जना मान्यहरूले संशोधन हाल्नु भएको छ, उहाँहरूलाई पहिला त उहाँहरूको राय नलिकन त म अगाडि बढ्न सकिँदैन, दफावार छलफलमै जान सकिँदैन भने यो त अलिकति लामो छ नि त। त्यसो भएको हुनाले यसलाई पनि ध्यान दिउँ र समितिले जे निर्णय गर्छ म त्यो वेमा जान तयार छु। र बाहिरी चर्चा अलि सभापतिले मानेन कि भन्ने पनि आएको छ, एउटा त यहाँ पत्रिकामै आएको छ, रातो पार्टीमा सभापतिको लापरवाही र समितिका सदस्यहरूको लापरवाहीका कारणले विद्यालय शिक्षा अगाडि बढेन। तर अझ भन्नुपर्दा मन्त्रीज्यूको भनाइमा आएको छ यो, शिक्षा मन्त्रीको। मैले त्यो पनि सोधेँ, अब भनाइमा आएछ भनेपछि त सोध्न पर्यो, यो त समितिको कुरा, मन्त्री जाने एकातिर हामी समिति अर्कातिर भयो भने त राम्रो हुन्न भनेर होइन, मैले त्यसो बोले होइन, त्यो पत्रिकाले बाङ्गो टिङ्गो गर्यो नि त, अब पत्रिकाले बाङ्गो टिङ्गो गरेपछि मन्त्रीजीले पनि यसो भन्नुभयो भनेर विश्वास गर्न सकिएन भएन। र यो अहिले पनि मसँग यहाँ पत्रिका छ, सभापतिको लापरवाहीका कारणले विद्यालय शिक्षा विधेयक अगाडि बढेन। फेरि धेरै शब्द तल समितिको पनि लापरवाही, समितिका मान्य सदस्यज्यूहरूको लापरवाही भनेर आयो रातो पार्टीमा। त्यो विषयमा इन्क्वायरी गर्दा सभा जाने मन्त्रीजीले भने होइन भन्नुभयो, त्यो अलग कुरा हो। तर यो बढी बढी यो लोकप्रियता लिनलाई भनिदिया हो भने मलाई थाहा छैन, होइन भने यसलाई तपाईँहरूले के भन्नुहुन्छ? ल आज यसलाई अब प्रस्ताव राखिहालियो, यसलाई मैले छिटो बनाएर मैले अर्कै चिज पाउने त छैन नि। त्यस कारणले बरु तकमा सकमा पाइयो भने त्यही विद्यालय शिक्षाबाटै पाइयोला, राम्रो गरे है समितिले भन्ने कुरा त तकमै चाहिएन नि, सम्मान पाउने कुरा हो नि। हामीले तकमा भने पनि सम्मानै त हो नि भने त्यतातिर बरु जाने चर्चाको विषय छ, यो संवेदनशील कुरा छ, यससँग मेरो कुनै मान्यज्यूहरूको भनाइमा जाने छैन म भन्दिनँ। त्यसैले यो पनि एउटा यो विश्वविद्यालय नखोलौँ भन्ने भन्दा पनि यो सरकारका सबै दलका प्रमुखहरू बसेर गठन आदेश सहितको सहमति गरेर र एउटा विकास समिति सहित बनाइसकेपछि मलाई यसमा पनि प्रेसर छ है। हरेक जाने नेताहरूले भन्ने गर्नुहुन्छ मलाई, खै त्यो नेपाल विश्वविद्यालय तपाईँले अहिलेसम्म टेबल गर्नु भएको छैन भन्नुहुन्छ। त्यसलाई गर्नुहोस् है, त्यो सकारात्मक, त्यो एकदम नेपालको लागि हितकर छ, हामी सबैको सहमतिले गरेको हो, सबै दलका नेताहरूको सहमति नै छ त्यसमा भन्नुहुन्छ। त्यसो भएको हुनाले यसलाई जाने पनि यो अलि संवेदनशील जस्तै कुरा हो कि शिक्षालाई सुधार गर्छु भन्छ भने यत्र विश्वविद्यालय खोल्यौँ, यो विश्वविद्यालयले हामीलाई घाटा के दिनेछ त, अझै निजी क्षेत्र यसको विधेयकमा आइसकेपछि त्यो व्यक्तिले भनेको कुरा त हामीले सुन्न सक्दैनौँ। राष्ट्रिय सभाबाट पास भएर यो प्रतिवेदन यहाँ संसदमा टेबल भएर हामी कहाँ आएको छ। त्यसैले यसलाई पनि अलिकति सहज तरिकाले फास्ट ट्र्याकमा कसरी जान सकिन्छ भन्ने कुरा सबैले सोचौँ, सकारात्मक कुरालाई सोचौँ, नकारात्मक कुरा छन् भने पनि यसबाट हटाउँ। नकारात्मक कुरा पनि त हटाउनु त पर्छ नि, कानुन बनाउनु छ भने फटाफट फटाफट भन्नुभएको छ नि। हाम्रो फटाफट कस्तो हो भन्नुहुन्छ भने अझ 64-65 बैठक बसिसकेपछि पनि एउटा विधेयक टेबल भएन भने हाम्रो बडा संवेदनशीलतालाई त्यसले बाहिर उदाङ्गो पार्छ। त्यसैले पनि यसलाई बरु गम्भीर भएर आजै बसौँ, भोलि बसौँ, राति छलफल गरौँ, के के हो यसको अध्ययन गरौँ, त्यसका निष्कर्षहरू ल्याउँ र छिटोभन्दा छिटो यसलाई टेबल गरौँ। यति तिनवटा टेबल गरेर हामी विद्यालय शिक्षामा गयौँ भने कमसेकम यो समितिले यति त टेबल गर्यो नि। अब टेबल गरे त हामीले हिउँदे अधिवेशनमा हो, अहिलेसम्म अब दिनको दौरा सुरुवाल लालाई छु म, कहिले आउँदैन। त्यसो भए हुनाले अब संसद अवरोधका कारणले पनि यो समस्या पारिया छ। मैले त अझै भने मान्य मन्त्री पाण्डेलाई यो तपाईँ हामी बसेरै सल्लाह गरेको कुरा यसलाई सम्म टेबल गर्न दिनुहोस् न, अरू कुरा छोडिदिनुहोस् नि भने मैले।
यो त सबैको साझा चिज हो नि भने अब त हो त हो त।
विद्यालय शिक्षा विधेयक को एकदम अर्जेन्सी हामीले फिल गर्न नसक्या हो कि यो समितिले चाहिँ फिल गर्न, त्यो अर्जेन्सीलाई फिल गरेर पहिला विद्यालय शिक्षा विधेयकमा नै हामीले फोकस भएर अगाडि बढ्नुपर्छ होला। किनभने कस्तो भाष्य जान सक्ला भने एउटा मेन्टालिटी, एउटा पर्सेप्सन के जान सक्ला, फेरि हामीले छोटो छोटो विधेयक बनायो भने चाहिँ समितिले छिटो छिटो पास गर्ने रहेछ, बरु छोटो बनाएर पठाउँ भन्दाखेरि फितलो खालका कानुनहरू मात्रै अगाडि बढ्ने जस्तो र जनचासोको जुन चाहिँ आवश्यक छ त्यो चाहिँ पछि पर्दै जाने हो भने 52 वर्ष होइन, यो 60 वर्षभन्दा बढी लाग्ने स्थिति आउन सक्ला। त्यो भएर त्यतापट्टि चाहिँ हामी अलि बढी यो समितिको बैठकहरू त्यतापट्टि चाहिँ अलि बढी केन्द्रित गर्न आवश्यक मैले देख्दछु। अब यो छलफलमै हामी गइसकेको हुनाले नेपाल विश्वविद्यालय विधेयकको यो प्रस्तावनामा गैर सरकारी क्षेत्रमा सार्वजनिक विश्वविद्यालय स्थापना र सञ्चालन गर्न वाञ्छनीय भएकोले भनिएको छ। गैर सरकारी भनिएको छ। अब गैर सरकारी भनेपछि हामीले थोरै प्राइभेटाइजेसनतिर प्राइभेट बडी भन्ने जस्तो बुझ्छौँ। फेरि यो दफा 3 मा विश्वविद्यालयको स्थापना अन्तर्गत के भनिएको छ भने नवप्रवर्तन गर्दै समुन्नत राष्ट्र निर्माणमा योगदान पुर्याउन मुनाफा वितरण नगर्ने गैर सरकारी क्षेत्र भनिसकेको हुनाले यदि यो नन प्रफिट सेयरिङ मोडलमा हामी गइरहेछौँ, प्राइभेट पनि भन्यौँ, फेरि नन प्रफिट सेयरिङ पनि भन्यौँ। अब यहाँ अलिकति क्ल्यारिफाई गरेर यदि हामी नन प्रफिट सेयरिङ मोडलमै जान्छौँ भने प्रस्तावनामै स्पष्ट रूपले गैर नाफामूलक भनेर हामीले चाहिँ इङ्गित गर्न आवश्यक देख्दछु म। यसले इन्टायर नेपालको युनिभर्सिटिजहरूलाई इन्डिकेट गर्न सक्छ कि सक्दैन, कभर गर्न सक्छ कि सक्दैन, भोलि गएर छाता विश्वविद्यालय ऐन बनाउँदै गर्दा त्योसँग हामी चाहिँ कन्फ्युजनमा आउने हो कि अथवा होइन। त्यो कारणले चाहिँ मैले यसलाई नेपाल भन्ने नाम पुरै नेपाल देश नेपालकै युनिभर्सिटी भनेर नाम दिन योग्य छ कि छैन यो युनिभर्सिटी, किनभने हामीसँग त्रिभुवन युनिभर्सिटी छ, काठमाडौँ युनिभर्सिटी, अरू 14वटा युनिभर्सिटिजहरू हुँदै गर्दाखेरि त्यो सबैलाई गभर्न गर्ने छाता विश्वविद्यालय ऐनलाई चाहिँ के नाम दिने त होइन। त्यो कारणले हामीले यो विभिन्न अब हामीसँग पोखरा युनिभर्सिटी छ होइन, हामीसँग पूर्वाञ्चल छ, त्यसै गरी काठमाडौँ छ भने ठाउँ केन्द्रित भएर नामहरू दिँदै गर्दा यो युनिभर्सिटीको पनि नवलपरासीमा स्थापना हुने हो भने नवलपरासी विश्वविद्यालय ऐन बनाउँ न भन्ने चाहिँ मैले संशोधन राखेको हुँ। नेपाल विश्वविद्यालय ऐन भनेर नेपालै नाम दिनको लागि चाहिँ अलि धेरै बृहत रूपमा हामीले छाता विश्वविद्यालय ऐनमा चाहिँ यो नेपाल शब्द त्यसको लागि प्रिजर्भ राख्नुपर्छ, रिजर्भ राख्नुपर्छ। नेपाल भन्ने शब्द बाहेक अरू कुनै पनि शब्द राख्न सायद सकिन्छ होला। लिबरल आर्ट्सको लागि मात्रै हामीले विश्वविद्यालय बनाइरहेको छौँ भने लिबरल आर्ट्स युनिभर्सिटी राखौँ न, अथवा नवलपुरमा स्थापना हुँदैछ भने नवलपुर युनिभर्सिटी राखौँ, कुनै त्यस्ता नामहरू राखौँ जसले चाहिँ भोलि गएर कन्फ्युजन क्रिएट नगरोस्। किनभने हामीले छाता विश्वविद्यालय ऐन त ल्याउनु नै छ, त्यसमा होमवर्क गर्नु नै छ, त्यो प्राथमिकतामा राख्नै पर्छ। त्यो नेपाल शब्द नेपाल चाहिँ त्यसको लागि रिजर्भ राख्न आवश्यक देख्छु म। फेरि पनि मैले बरु मान्य ज्ञानु बस्नेतज्यूले राख्नु भएको पनि हामी कन्सिडर गर्न सक्छौँ, कुनै पनि नामहरू कन्सिडर गर्न सकिन्छ होइन, ठाउँको नामै राखिदिन सकिन्छ नवलपुर भनेर, अथवा लिबरल आर्ट्स युनिभर्सिटी राख्न सकिन्छ, नेपाल चाहिँ नराखौँ भनेर भन्न चाहन्छु। कुलपति, यो विश्वविद्यालयको कुलपति चाहिँ परिषदको यो हाम्रो परिषद दफा 7 को ङ, च र झ मध्येबाट परिषदका सदस्यहरूले छान्ने भनेर लेखेका छौँ, जसमा शिक्षाविद पनि परेको छ। भनेको मतलब कुलपति हुने व्यक्ति चाहिँ शिक्षाविद हुँदै हुनुहुन्छ। शिक्षाविद चाहिँ कुलपति परिकल्पना गरेका छौँ भने शिक्षाविद भनेको को हो त भनेर चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। त्यसमा मैले स्पष्टसँग यहाँ लेखेको पनि छु। कुनै पनि हाम्रो शिक्षाविद भन्नाले चाहिँ सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर गरे हुन पर्यो अथवा र सो क्षेत्रमा चाहिँ उच्च पदमा रही कम्तीमा 10 वर्ष सेवा गरेको होइन, एक्सपिरियन्स भएको हुन पर्यो र अनुसन्धानमा सक्रिय भएको व्यक्ति मात्रै चाहिँ शिक्षाविद हामीले दिनुपर्छ भनेर परिभाषा मैले चाहिँ यहाँ राखेको छु। जसले पनि आफूलाई एजुकेसनल एक्सपर्टको रूपमा प्रस्तुत गर्न खोजिरहेको हुन्छ। अब यहाँ हामीले एउटा विश्वविद्यालयको कुलपति शिक्षाविद भन्दै गर्दा शिक्षाविद भने को हो भनेर प्रष्ट रूपले डिफाइन गर्न आवश्यक छ। त्यो कतिचोटि दोहोरिया होस् नहोस्, एक कम्तीमा एकचोटि मात्रै मेन्सन भएको छ इन्टायर विधेयकमा भने पनि त्यो विधेयकमा चाहिँ शिक्षाविद भने को हो, हामीले कुनै पनि विषयमा स्नातकोत्तर कम्तीमा गरे हुन पर्यो, साथसाथै 10 इयर्स, कम्तीमा 10 इयर्स, अझ 15 राख्न सके राम्रो, तर त्यो उमेरलाई पनि हामीले हेर्न पर्यो होइन, एटलिस्ट 10 इयर्स एक्सपिरियन्स उसमा हुन पर्यो। र हामीले अहिले त्यो शिक्षाविद चाहिँ पछिल्लो समयमा अपडेटेड हुनु पर्यो, रिसर्चमा चाहिँ एक्टिभ भएको हुनु पर्यो, अनुसन्धानमा चाहिँ सक्रिय हुनु पर्यो भनेर हामीले राखेका छौँ। अब यसमा सायदै कसैको फरक मत होला भनेर म विश्वस्त छु, किनभने शिक्षाविदलाई यदि हामीले डिफाइन गरेनौँ भने कुलपति हामीले कस्तो बनाउँदैछौँ, पछि गएर युनिभर्सिटी कस्तो हातमा जाला भन्ने कुरा चाहिँ हामीले सोच्न आवश्यक छ। धन्यवाद।